कुराकानीको लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज न्यौपाने। मैले यहाँलाई स्वागत गरेँ सर, नमस्कार।
हजुर नमस्कार।
विषयवस्तुको प्रारम्भ अब बालेनको जुन सुदूरपश्चिम यात्रा आज अछाममा पुगिरहँदा सुदूरपश्चिमको यात्रालाई तपाईँले कसरी लिनुभएको छ, आम जनताले गरेको स्वागतलाई कसरी लिनुभएको छ, प्रारम्भ यहाँबाट गरौँ कृपया।
अहिलेको बालनको भनेको एक देशमा हिजोको वितृष्णा पछाडिका जनताहरूको र जनताको भुइँ मान्छेहरूको सम्बोधन कहिले पनि भएको छैन।
हजुर।
भयो के भनेदेखि तपाईँका विकास निर्माणका कामहरू पनि देखिए, तर परिवर्तन पछाडि परिवर्तन चाहने वर्ग जो सङ्घर्ष गरेर सडकमा बसेको थियो उसको नेता भएको भए मात्रै परिवर्तन भयो, होइन ऊ कार्यकर्ता छ भने उसको हालत जस्ता तस्तै छ। हो, यो अवस्थाले गर्दाखेरि र परिवर्तनका निम्ति भिड्ने र सडकमा निस्किने, ज्यान फालेर निस्किने भने त तपाईँको एउटा उत्पीडित वर्ग हो। सो वर्गलाई सम्बोधन हुने गरी उनीहरूलाई अवसरका सिर्जना हुने गरी काहीँ कतै केही भएको छैन। त्यो वर्गले अहिले तपाईँको विदेशी भूमिमा अवसर पायो, भिसा लाग्यो, यताउति भयो भने उसले प्रगति गर्यो, जीवनको अलिकति परिवर्तन लिएर आयो। अनि समय सापेक्ष कुनै चिजहरू काम गर्दाखेरि त्यो समयमा अरूको नभएर आफ्नो मात्रै काम परेर होइन, अभावका बेला ठाउँ पाएको भएदेखि निरन्तर गरे भए त बिग्रियो।
हो।
अवसर छोपेर गर्दाखेरि भाग्यले साथ दियो भने जस्तो होइन, खेती किसानी गर्नेको जस्तै होइन, एक साल अहिले त भाउ आयो काउलीको, तर किसानहरूको आजको यो साल मात्रै काउली रोपेको थियो नि त कमाएर निक्लियो केटो, तर अब पोहोरको साल नै रोपेको थियो नि त्यो पोहोरको ऋण तिर्या त हुने अहिले भाउले पोहोर साउनी उठेन, ट्र्याक्टर लगाएर जोत्यो होइन, पोहोरै 60-70 हजार 1-1.5 लाख रुपियाँ ऋण लगाएको थियो, अहिले 3 लाख काउली बेच्दाखेरि 1.5 लाख रुपियाँ पैसा खर्च, बाँकी रहेको पोहोरको ऋण तिर्दाखेरि ऋणमुक्त भयो, अब खुसी चाहिँ खुसी छ, तर ऋणमुक्त मात्रै भयो, प्रगति छैन, उसको केही भएको छैन।
हो। अरू केही हो।
हो, त्यही हालत पुरै जनताको भयो क्या। त्यसले गर्दाखेरि वैकल्पिक रूपमा आउने मान्छेले यसो गर्दा होला कि त्यसो गर्दा होला कि भन्ने भए पछाडि विकल्पमा जनता आकर्षित भयो।
हो।
त्यो एउटा उभार हो, त्यो एउटा पाटो त्यो।
विकल्पको उभार चाहिँ साथ समर्थनहरूमा देखियो।
अर्को सबैभन्दा बढी नेकपा एमाले यो उभार ल्याइदिएको
ए, यसको सबै इनिसेन्ट
इनोसेन्ट, किनभने त्यो त उसैले अब बालनलाई माथि त्यो दुर्व्यवहार नगरेको थियो भने, बालनलाई महानगरपालिकामा काम गर्दै जाँदाखेरि काम गर्न नरोकिएको थियो भने होइन, त्यो नभएको भनेदेखि एमाले माथि मान्छे खनिँदैन थियो।
जान्छ।
बालनले काम गर्थ्यो, काम गर्यो भनेदेखि दुई चारवटा सिटहरू पछाडि पनि स्वतन्त्रहरूले जित्थे होलान्, उनीहरूले पनि काम गर्थे होलान्। त्यो एउटा राम्रो पक्ष थियो, त्यसलाई स्वीकार दिएको भए, गरेको भएदेखि त्यो फरक पर्दैन थियो।
स्वीकारोक्ति गरेको
जनताले के देख्यो? बालनलाई चिन्काजीले बाटो बनाउनु नदिएको देख्यो हो, महावीर रघुवीर महासेठले होइन, रघुवीर महासेठले बनाउँछु भने बाटो उतिखेर पिच गरेर देखो चिन्काजीले न, अनि त्यो बनिसके पछाडि जनताले के देख्यो? बनेको फराक पेटी देख्यो र हिँड्ने साँगुरो पेटी अगाडिपट्टि उता हेर्दा आहा यता हेर्दा छ्या देखो, न्यु रोडमै देखियो नि त्यो घटना त हो।
हो।
त्यो देखिए पछाडि जनताको आक्रोश त्यहाँ बढिँदै गयो। अनि तपाईँको काम गर्दै लैजाँदाखेरिका फोहोरका थुप्राहरू, फोहोरका गाडीहरू सिंहदरबारतर्फै आउँदै गरेका होइन, नगरपालिका गाडीहरू, यिनीहरू सबैहरू देखियो नि।
हो।
त्यहाँ जनताले कसको गल्ती थाहा पाउँदैन मान्छेले होइन, गल्ती कसको के, कानुनी आधार के, त्यसमा जनतालाई मतलबको विषय हुँदैन। तर फोहोरको गाडी किन फर्क्यो अरे भन्दाखेरि पार्टीका सदस्यहरूले सिस्टो लानु नदिया हुनाले
फर्क्यो फोहोर।
बालन रिसाएर जुन नेताले नदिए तिनीहरूकै घरमा पुर्याइदियो। कुरो त ठिक हो त, फोहोर फाल्नलाई उसको मात्रै जिम्मा हो, आफै नगरमा बस्ने, आफै फोहोर गर्ने, आफै फाल्न जानु नदिने, उनीहरू आफ्नै नेताहरू प्रयोग गर्ने भने पछाडि यो देखे पछाडि जनतालाई रिस उठ्यो होइन। यो कारणहरू छँदै थियो। त्यसले गर्दाखेरि एमालेलाई त्यो हुँदै जाँदाखेरि फेरि के भइदियो भने 81 रवि लामिछानेलाई गरेको व्यवहार सम्झ्यो मान्छेहरूले होइन।
त्यही पार्टीका सदस्यहरूलाई गरेको व्यवहार र रवि लामिछानेमाथि गरेको कानुनी व्यवहारहरू त्यो जनताले बाहिरबाट वाच गरेका थियो हैन। समान रूपमा रवि लामिछानेलाई 20-25 लाख 10-20 लाखको धरोटी राखेर 5वटा सहकारीमा राखिदिएको थियो भने सायद आज रासोपा रहँदैन थियो होला, बन्दिन्थ्यो होला,
यो खालको पार्टी बन्दैन,
बन्दिन्थ्यो। त्यो उनीहरूले रवि लामिछानेलाई करोड करोड धरोटी र जेल, जापानिज अधिकारी बुढीलाई कोइरालालाई होइन उसलाई 10 लाख रुपियाँ उतिखेर, रवि लामिछानेलाई 93 दिनका दिन निकालेर ऋषि पत्नी होइन, ऋषि पत्नीको, अनि हाम्रो धनलक्ष्मी गुरुङलाई 14 करोडमा श्रीमती उता लोनलाई यता कानुन नलाग्ने, जापानिज अधिकारी तलब खाइराख्ने, घुस दिने बच्चाहरूलाई जेल राख्ने, अनि अख्तियारमा भएका मुद्दाका फाइलहरू दलका नेताहरूको मुल्तैमा, यी सबै कुराहरूलाई एक एक केलाउँदै केलाउँदै गइरहेको थियो।
ऋषिकेशकी पत्नी भनौँ न,
अपरझट के आयो, जेनजीको आन्दोलन आयो। जेनजीको आन्दोलनले बालेन शाहलाई एकचोटि फेरि जनताले बालेन शाह भने के हो, ओहो भन्ने कुरा भयो। के हो के हो किनभने नगरपालिकाको मेयरले सरकारको रोल मोडल बनेर आएर सरकार गठन कसले गरिदियो?
के हो के हो, हो
बालेन शाह झन्डै प्रधानमन्त्री भएको, बालेन शाहको सिफारिसमा सुशीला श्रीमान प्रधानमन्त्री भएको भनेर बजार त त्यही आयो।
हो प्रधानमन्त्री भयो, त्यही आयो।
एमाले यसलाई पुष्टि गरिदियो, के गरिदियो भने कि त्यो 24 गते देश जलाउने यो भनेर लगाइदियो एमाले। 23 गतेको ज्यान मारेको अभियोगबाट आफू बच्नका लागि 24 गतेको राज्य दोहललाई बालनको थाप्ला हाल्यो। त्यो हाले पछाडि जनतालाई रिस उठ्यो। जनताले त 23 गते पनि देखाएको छ, 24 गते पनि देखाएको छ। 24 गते त जनता सडकमा बालनले बोलाएर आएको थिएन, त्यो दिन त उसले पार्टी छोडेर सडकमा आएको थियो। सडकमा आउने स्वतःस्फूर्त आएको थियो नि त। त्यो जनताले के सोच्यो भने कि आमै बालनलाई दोष लगाइदियो भने चाहिँ बालन आ बाबु यो पो मान्छे रहेछ भन्ने भयो। त्यो पनि छँदैछ। अब यसले पनि मान्छेलाई एकचोटि बालन के हो भन्ने कुरामा चासोको विषय बनाउँदै गयो। त्यस पछाडि जब बालन झापा क्षेत्र नम्बर 5 जाने कमिसनमा कुरो निक्ल्यो, त्यो निक्ले पछाडि एमालेमा फेरि भाँड भइलो भयो।
हल्लाखोर भयो।
अब यिनीहरूलाई चक्कर लाग्यो। तिन लोक 14 भुवन देखे, तिनी लोक 14 भुवन देखे यिनीहरूले, हेर्नुहोस्। अनि त्यो देखे पछाडि यिनीहरू बालनमाथि झन् आगो भएर खटिए।
त्यहाँ आउँछ है, त्यहाँ आउँछ है। एउटा प्रश्न के छ भने जसरी प्रधानमन्त्रीका सम्भावित क्याडरहरूको एउटा डिबेट चलाउनु पर्यो, खुला बहस
म आउँछु त्यहाँ आउँला, अब यसको आन्सरबाट जाउँ, सरकार त्यसो डिबेटमै जाउँला।
हो हो।
अनि त्यसपछि गएर त्यो ओलीले के गर्यो, ए आऊ आऊ, पहिला नै अरू पनि लडेका थिए, तिमी पनि लड होइन, तिमीले यहाँबाट झापाका जनताले प्रतिनिधि बनाएर तिमीलाई नै छानिदियो भने त ठिक छ, म पनि काम गर्नु परेन, बुढेसकालमा रिटायर भएर मजाले घर बस्छु होइन। अब जनताले तँसँग अझै गर्न सक्छस् गर भन्छन् भने म जाउँला होइन, नभए अब देश चलाउने मान्छे निस्केछ बाबु भइहाल्यो नि त, खुसीको कुरो हो नि भनेर त्यसका मुखमा पाडको ठोक्या भएदेखि झापाका जनताले आगन्तुक बालनलाई भोट हाल्ने भनेर यसरी हङ्गामा मचिँदैन थियो। हेर्नुहोस् है, उसले के गर्यो, छौडा भन्यो, भेदेका भन्यो, अनि देश जलाउने भन्यो। उसले आक्रोश यति पोख्यो कि होइन, त्यस पछाडि जनतालाई झन् रिस उठ्यो,
क्रिमिनलाइज गर्न आयो,
अपराधीकरण गर्न थाल्यो होइन। उसले आफैले चित्तबुद्धो कामहरू कहिल्यै गरेको छैन, गफ गर्छ हो।
आपराधिक काम गर्यो, गोलठोक काम त ओली सरकारले
उसले गफ जति गर्यो, जनतालाई आश जति देखायो, आशाका कामहरूभन्दा निराशाका र ती भ्रष्टाचारका फाइलहरूलाई संरक्षण गरेको प्रत्यक्ष रूपमा देखियो जनताले।
हो
जनताले त वाच गरेको छ नि त।
हो हो
सैतान निवास बनाउँदाखेरि भुसीपाटीमा मन्त्री र मुख्यमन्त्री राख्ने भनेर घर बनाउँदा 550 करोड रुपियाँ पैसा खायो भने त हामीहरूले पटक पटक बोलेका छौँ त।
हो।
कमिसन मात्रै 550 करोडको भनेको छ नि त हामीले। धरहरामा 100 करोड रुपियाँ कहाँ आयो भनेर कराएकै छ त हामीले। यतिका काण्डहरू बोलेकै छौँ हामीले। 37 लाखको घरबाट जुम बैठक राखेर सिङ्गापुरमा सतीश लालको घरबाट जुन बैठक राखेर नेपालको क्याबिनेट बैठक राखेर त जनतालाई थाहा छ त, सार्वजनिक गरे पहिलो पटक होइन टेक्नोलोजी प्रयोगबाट क्याबिनेट बैठक बस्या त त्यही हो नि त। ओली बस्दाखेरिको ऊ बस्या घर थाहा पायो नि त मान्छेले, सिङ्गापुरको सतीश लाल। अब यी जम्मै कुराहरू जोडिँदै गए पछाडि उसको हालत त्यो छ। अनि नयाँ आउनलाई गाली गरे पछाडि जनता त्यहाँ आफै त्यसमा ओलीभन्दा विरुद्धमा गए। यद्यपि पोहोर पनि हाम्रो होइन 53,000 52,000 भोट ल्याएमा 48,000 भोट त ओलीभन्दा बाहिरै हाले हुन्। ओलीले एक लाख चान्चुन भोट त खसेको थियो नि त्यसो होइन।
निश्चय पनि, निश्चय पनि
अहिले 1 63 64 छ, 60% खसे पनि 70 65% खसे पनि 70% खसे 70 खसे पनि 1,05,10,000 भोट हुन्छ नि त होइन।
हुन्छ।
भने पछाडि त्यहाँका 40-45 हजार जनता त एक ओलीको विपक्ष नै मतदान गरिराखेर अहिले पनि मतदान विपक्ष नै गरेका मान्छे हुन् नि। यद्यपि जतिपटक जिते पनि भने त्यहाँ ओली एगेन्स्टको जनता अलरेडी थियो होइन, 17-18 हजार भोट त घन्टीमा हालेकै हुन् होइन। त्यो भएको हुनाले त्यो ठाउँमा माहौलमा ओलीका त्यस बोली र बालनको आगमनले त्यसलाई छुट्टै माहौल बनाइदियो। त्यो बनाइदिइसके पछाडि अब यो सबै देखिसके पछाडि देशव्यापी जनताले देख्ने बित्तिकै बालनलाई के हुने भयो, एक त पहिला काठमाडौँकै मेयर पल्टाएको, अर्को एमाले पुरै पार्टी एक्लो होइन स्वतन्त्र मेयरमाथि खनिएको, एक्लोलाई पालिकाभित्र 62 जना अरू एउटा बालेन, बालेनका विरुद्ध पुरै राज्य, यो जम्मै देखे पछाडि हो कि के हो यो चिज जनतालाई त्यो भयो। त्यसमाथि अर्को ओलीसँग लड्नलाई आँटो है केटोले, आम्मै त्यो त कोसँग लड्ने रे ओली। अनि समाचार के आउँछ, बालेन गयो ओली गयो,
बालेन झापामा गयो,
गयो ओली, अब ओली नेपाली राजनीतिबाट गयो, भयो, बालेन गयो, ओलीको पत्तो साफ भयो।
ओली पत्तो सब भयो,
अब यो भाष्यसम्म बजारधरि जम्मै छ। अब यतिको व्यक्ति को भेटिन्छ र अनि जनता उगएको ठाउँमा बाहिर ननिस्केर कहाँ कोसँग निस्किने? नेता भन्दै रिस उठेको छ, नेतालाई तोरीको फुल देखाउने केटो भेटियो। हो, त्यो तोरीको फुल देखाउने केटो चाहिँ कस्तो रहेछ भनेपछि ऊ जहाँ गए पनि अब त बालन नचाहिने रे, बालन जस्तो भए पुग्ने रे।
यो अर्को बालन पनि देखियो।
हो, बालन नै नचाहिने रे, बालन जस्तो भए पनि पुग्ने भयो हो। भनेपछि अब यो भएको हुनाले बालन गएको ठाउँमा पुराना दलहरूको गतिविधि, बालनप्रतिका यी कुराहरू देखेर भयो। अनि अर्को कुरो के भयो भनेदेखि उनीहरूले आफूले काहीँ केही नसके पछाडि बालन र रासोपामाथि अन्तर्राष्ट्रिय रूपमा आरोप बेजोडको लगाउन थाले। ती पृष्ठ्याइदिनुपर्छ, होइन भने जस्तो हामीले त पृष्ठाइदिन्छौँ नि त, हामी धरहरा गएर हेर्छौँ, सुदूर बस्नेतले बनाएको घर हेर्छौँ, उनले 75 लाखमा एउटा फ्ल्याट बेच्या, 25 तला बेच्दा 75 लाख आउँछ, 75 करोड आउँछ होइन, एक तलामा एउटा 25 तलाको घर बनाउँदा भने त्यहाँको 75 करोड होइन 340 करोडको योजना हो। त्यहाँ घडेरी किनिएको छ, बैंकको ब्याज तिरेको छ, यो राज्यको पैसा हो। त्यो जम्मै हिसाब गर्दाखेरि हामीलाई त त्यो खर्चहरूलाई यसो विचार गरेर ल्याउँदाखेरि त त्यहाँ त 100 करोडभन्दा बढीको खेल छ भन्ने पाइन्छ। त्यस्तै घर म त्यो 7 करोडमा बनाएको छ घर, त्यो सैतान निवास, मुख्य पत्नी निवास, त्यो घर त्यही ठेकेदार बोलाएर त्यत्रै घर दिनी दिनी सामान प्रयोग गरेर त्यही ठेकेदारलाई लाएर म 4 करोडमा ठेका लिन्छु भन्ने, म आँटाले भनिरहेको छु, आँटाले होइन म ढुक्कले भनिरहेको छु, आजको डेटा पनि बनाइदिन्छु म। त्यही ठेकेदार त्यही सामान, त्योभन्दा छिटो त्यो घर बन्छ।
व्यापक खेल भयो।
खेल भयो।
सुन्नै पर्ने। अब सुन्नु लेटेस्ट कन्टेन्टमा है, एउटा बहसको चाल चल्यो भने सम्भावित प्रधानमन्त्री भन्नेहरू आफूलाई प्रधानमन्त्रीको क्याडर भन्नेहरूको बिचमा डिबेट चलाउनु पर्यो, बहस चलाउनु पर्यो भन्ने भयो। त्यसमा केपी ओलीले पनि एग्री गरेर म बहसको लागि तयार छु भने, तर बालेन शाहले कमेन्टमा गएर के भन्यो भने तिमी जस्ता जेनजीका हत्याराहरूसँग म डिबेट गर्दिनँ भनेर भने।
बालेनले दिएको एन्सरलाई म होइन 2-4 वर्ष यो देशको बुढाबुढी केटाकेटी जेसुकै भने पनि पढाएको टिचरै हो। मैले चाहिँ त्यो एन्सर भेट्दाखेरि जस्तो सर्ट एन्सरहरू हुन्छ नि तपाईँ सुन्नु हो, त्यो सुन्नु सुन्नु सर्ट एन्सरहरूमा ट्वाक्क नम्बर आउँछ नि, थाहा छ नि तपाईँलाई होइन?
एन्सर दियो नि जुन, त्यो एन्सर चाहिँ जायज छ कि छैन? बालेनले दिएको एन्सर हो,
ठ्याक्क लेखे पछाडि टक्क नम्बर दिने हुन्छ नि।
हो,
विवेचनात्मक उत्तरहरूमा हामीलाई 6 देखि 8, 9 कतिसम्म दिने चित्त बुझे अनुसार दिनुपर्ने हुन्छ भने सर्टकट आन्सर दिए जस्तो 10मा 10 दिन्छु म त, 10 दिन्छु बालनको त्यो ओलीलाई दिएको जवाफमा चाहिँ दिनुपर्ने सबैभन्दा उच्चतम र होइन उचित जवाफै त्यही थियो।
10मा 10। आहा आहा
यो मैले बालेन जस्ता बालेनले दिएको अराजक आन्सरलाई म आफू पनि अराजक भएर सही देखिस् भनेर भन्दा कसैले आरोप लाउँछ भने लाओस्, त्यो मलाई स्वीकार्य छ, त्यो मलाई स्वीकार्य छ।
आहा त्यो छ डेमोक्रेसी।
तर मैले त्यो 10 नम्बर किन दिएँ भने नि, ओलीले प्रधानमन्त्री स्तरीय वार्ता गर्ने भनेर भन्दाखेरि लेखेको स्ट्याटसमा देश जलाउने र देश बनाउने
किन दिनुभयो 10 नम्बर? आहा
लेखेका त त्यो हो नि, जलाउनेसँग म बस्न जहाँ पनि तयार छु भन्नु।
हो
उसले ठाडो आरोप लगायो नि त, जलाउने भनेर आरोप लगायो नि, उसले जलाउने भनेर आरोप लगाउँछ भने त्यो मैले दुश्मन किन गरेर भयो भने ज्यानमा उसले लेखो, मैले 10 नम्बर दिएँ, लेख्नु मिल्छ?
हो
उसले चाहिँ मिल्छ? उसले नलेखे भए त्यो उसको स्ट्याटसमा तल जवाब फर्काउँथ्यो उसले।
हो,
अनि दोषीको
दोषी त सरकारमा जो थियो त्यति बेलाको प्रमुख।
होइन, अस्ति लेख्ने डिबेटको लागि म तयार छु भने तयार भएको हो, अर्कालाई मुख छोड्नलाई मान्छे बोलाउनु पाइन्छ होइन? एक सेकेन्ड, म बहसहरू चल्नुपर्छ, यसरी भिडभाड गरेर भोट माग्न जाने होइन, आफ्ना एजेन्डाहरू प्रस्तुत गर्दै नेतृत्वले राख्नुपर्छ।
सेकेन्ड
अनि यस्ता कार्यक्रमहरू जहाँ जहाँ निर्वाचन हुँदैछ, निर्वाचनका पाइप परेर जनताको माझमा गएर जनताका कुराहरू समस्याहरू सुन्ने र समाधानका उपायहरू बताउने होइन, देशको एउटा मोडालिटी बताउने गरी अब बहस र प्रतिबद्धताहरू जनताबाट जाने र ती कामहरू गर्ने, जनताले ती छान्नु पर्यो। अघिल्लो दोस्रो पटकमा त तपाईँको बोलेका कुराहरू म यसरी हल गर्छु, यहाँनिरबाट यसरी गरेँ, गर्न नसके त्यसको स्पष्टीकरण होइन भने गरेरै मात्र दोस्रो पटक मान्छे जान्छ।
हो
यो बहस अनिवार्य छ जनताको बिचमा। अनि यसले दुईटा फाइदा गर्छ। एउटा फाइदा नेतालाई जनतासँग भिज्ने र जनताका समस्याहरू बुझ्ने अवसर मिल्छ, ताकि उसले पदीय दायित्व लिएका दिन सम्बोधन गर्न पर्ने काम के हो भन्ने कुराको पहिल्यै जित्नुभन्दा अगाडि नै जानकारी हुन्छ। यो पहिलो फाइदा। दोस्रो फाइदा, हरेक नेताले यस्ता कार्यक्रमहरू निर्वाचन आयोगले राखिदिएको ठाउँमा गएर एकले अर्कालाई होइन दोषारोपण नगरिकन जनताका कुरा सुनेर गफ गर्न थालिसके पछाडि नेता त सर र गाडी चढेर गयो भने
हो। ओलीलाई म तपाईँसँग तयार छैन भन्नु चाहिँ ठिक हो कि होइन?
ठिक होइन, म आउँदैछु, म तपाईँलाई यही यसैको व्याख्या हो। अनि त्यहाँ गएर जनताको बिचमा त्यो डिबेट हुन्छ नि, त्यो डिबेटमा नेता मात्रै जाँदाखेरि के हुन्छ, नेता एकजना जानु भनेको त 1000 1200 1500 2000 भूगोल हेरेर 5000 10,000 खर्च होइन।
हो हो
मेरो काभ्रे जानु भने त 1000 रुपियाँ पैसा गोजीमा बोकेर हेरेपछि त म त पुगेँ। अब आफ्ना कार्यकर्ताहरू छन् भने नेताहरू त्यहाँ बस्दाखेरि त्यहीँको जनताले हजुर आज मेरो घरमा खाना खाउँ, हामी त पाहुनालाई त देउता मान्ने ठाउँ हो नि त, पैसा तिरेर पनि खानु परेन, जनताको सम्मान पनि पाइयो हो, उता खर्च पनि भएन।
हो
जब खर्च हुँदैन तब भ्रष्टाचार गर्नु पर्दैन।
हो
यो डिबेट चाहिन्छ र डिबेट प्रचार, निर्वाचनको प्रचारको पद्धति नै यही नै अप्नाउनु पर्छ भनेर म आज होइन, 79को निर्वाचनमा यो प्रस्ताव बोकेर बसेका मान्छे, म आफै निर्वाचनमा गएर बसौँ भने मान्छे, मलाई यो डिबेट राख्नु भनेकोमा गलत कुरो भन्दिनँ, तर यो द्वेषपूर्ण भावनाले एकले अर्कालाई भित्तैमा पुर्याउने, ओझेलमै ढाल्ने, घृणाको पात्रको रूपमा बनाउने, अनि त्यसले एउटाले अर्कालाई मुख छोड्या तपाईँ र मैले मेरो देशको प्रधानमन्त्री बन्न थाले मान्छे होइन, पधना आइमै बाजा जस्तो बाजा कार्यक्रम देखाउँछन् भनेदेखि त्योभन्दा आत्मग्लानि के हुन्छ हामीलाई? अहिलेको तपाईँलाई कस्तो कतिको मजा आउँछ ल? टिभी टुडेमा गएर खोजेर हेर्नुहोस् त, मङ्गल थापा, रामप्रसाद रिजाल, मङ्गल प्रजा, युवराज सफल,
हो, बाजेको देख्दा
हो तिनीहरूलाई देश बनाउने बारेमा के डिबेटमा लिएर जानु न, त्योभन्दा पनि गए गुज्रेको हुन्छ ओली बालन राख्दाखेरि। अनि दुइटै को हुन्? दुइटै को हुन् हाम्रा भावी प्रधानमन्त्री।
प्रधानमन्त्रीका क्या
त्यस्ताले चलाएको देशमा भन्नु पर्यो, आफै आत्मग्लानि हुँदैन।
हो।
म जतिको अराजक व्यक्तिहरूसँग पनि शेरचन्द ओली कसैले पनि सँगै बसेर डिबेटमा तीनचोटि सोधेर कि मलाई बाचा गराएर मुख सार्न पाउँदैन भनेर मात्र बस्नुपर्छ, बाचा गराएर, नत्र मैले मुख छोडिदिएँ भने अनि लुत्त नगर्लाई तँलाई न मलाई। यस्ता डिबेटहरूको औचित्य छैन एक। र दोस्रो कुरो, म टीकाराम यात्रीले राखेको कुरालाई सल्युट गर्छु, उनले राखेको प्रस्ताव म मान्छु।
के प्रस्ताव?
त्यो प्रधानमन्त्रीहरू राख्ने प्रोग्राम उनीहरूले राख्नु खोजे होइन, म राख्छु, त्यो चाहिएको हो, म यसको पक्षमा छु। म टीकारामले जुन अहिले उठाएका छन्, मैले उठाउँदाखेरि यति ठाउँमा गएको थियो भने त्यसले अहिले राष्ट्रव्यापी रूपमा यो शब्द लिएको छ, यो यसको पक्षमा म एकदम एकदम छु, खुलेर वकालत गर्न तयार छु। तर अहिलेको पटक ओली र बालेन एकै ठाउँ राख्नु हुँदैन।
ओली र बालेनलाई एकै ठाउँमा राखेर एउटै मञ्चमा राखेर हुँदैन,
त्यो राख्नुभन्दा मङ्गल प्रजा र मङ्गल थापालाई राख्ने हुन्छ,
त्योभन्दा आकर्षक हुन्छ त्यो,
भाइरल भइहाल्छ नि भिडियो, टिकटक आइहाल्छ नि।
खै अब गगन थापाको सर्लाहीको यात्रा के हुन्छ? यो काठमाडौँ 4 छोडेर उनी सर्लाही पुगे, सर्लाही 4मा अमरेश कुमार सिंह छन् उनका प्रतिस्पर्धी, के हुन्छ भन्नुहोस् त?
अब कन्डिसन कस्तो भनेदेखि तपाईँको अमरेश कुमार पटक पटक त्यहाँ जितिरहेका मान्छे हुन्, बालेन अहिले के गगन अहिले यहाँबाट झर्या हो,
हो,
त्यो अवस्था। तर त्यो काङ्ग्रेसको गढ हो। अनि हाम्रो अमरेश त्यहाँ काङ्ग्रेसै भएर हो। र अघिल्लो पटक पनि स्वतन्त्र होइन, काङ्ग्रेसको बागी हो, फेर स्वतन्त्र होइन नि त, काङ्ग्रेसको बागी हो।
होइन होइन होइन,
हो, यी कुराहरूलाई मध्यनजर राख्ने भनेदेखि गगन कसरी हार्ने? एक होइन, गगन कसरी हार्ने छैन।
हो, हार्ने ठाउँ छैन होइन गगन।
अनि अर्को बागी उठ्दाखेरि पनि जितेको अमरेशका ठाउँमा अहिले स्वयं अमरेश प्लस रासोपा छ, राष्ट्रिय हावा, गगनलाई के सहज छ त? दुइटै एङ्गलले भन्न सकिन्छ होइन। यद्यपि गगनलाई अलिकति राम्रो होला भन्ठान्छु मैले भन्ठान्ने हो है, होइन। मलाई दुवाई छैन, मलाई दुइटै चाहिन्थ्यो। सदना चाहिँ मलाई दुइटै खाँचो पऱ्यो, एउटा खेर जाने भइगयो। अब मैले फुटबलमा होइन, हाम्रो देशले खेले होइन वर्ल्ड कप, तै पनि छोरालाई टी सर्ट किनिदिए जस्तो एउटा देशको त किनिदिनु पऱ्यो नि त। मैले धेरै पटक अर्जेन्टिनाको टी सर्ट किनिदिएको छु क्या, होइन।
हो,
ऊ जहिले पनि अर्जेन्टिना भन्दै आउँथ्यो मेरो छोरो, अर्जेन्टिना भनेर आउने, गेम हुँदाखेरि हारे पछाडि साह्रै पिर पनि पर्थ्यो।
ए सधैँ अर्जेन्ट।
अर्जेन्टिनाले जितेको दिन बडा रमाइलो पनि लाग्थ्यो र म जहिले पनि अर्जेन्टिनाको विपक्षमा बस्थेँ होइन, ताकि मलाई उसले हराओस् होइन। त्यो हराउँदाखेरि छोरो खुसी भएको देख्दाखेरि बडा आनन्द आउँथ्यो होइन, बडा आनन्द आउँथ्यो होइन।
हो,
त्यो भयो। त्यो अब मलाई त्यो दुइटै जित्नु पर्ने।
अब रवि कता हरायो त? बालेन आपस रवि हरायो भने
अब पख्नुहोस् न, म आइहाल्छु त्यसमै। अनि यो भएको हुनाले त्यहाँ यो हुन्छ भन्ने छैन। म तपाईँलाई अर्को कुरो गर्छु। यसपालिको निर्वाचनमा बडा अजीबको परिणाम आउँदैछ,
नसोचेको परिणाम।
किनभने यहाँ अहिलेलाई चुनावी निर्वाचनको राष्ट्रिय एजेन्डाले ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ, दलका एजेन्डाले। त्यो एजेन्डाहरू पनि आइरहेछन् होइन, छन् नि, अब भोलि पर्सिबाटै प्रकाशित भइहाल्छन्, यताउति हुन्छन्। त्यो एउटा। दोस्रो, राष्ट्रव्यापी हुइम भन्छौँ हामी, आँधीबेरी। आँधीबेरी रासोपाले या देशमा निर्वाचनको आँधीबेरी कसरी लिएर आइरहेछ।
देशव्यापी निर्वाचनको आँधीबेरीमा रासपाकै आँधीबेरी चलिरहेको छ।
रासोपाको हुरी बतास अहिले बजारमा राम्रै छ होइन, पचौरीको पल्ला उडाउने गरी चलेको छ।
होइन, त्यो दोस्रो, त्यो हुइमले पनि कता निर्वाचन लान्छ भन्ने कुरो हो। अर्को नेपाली काङ्ग्रेस रिफर्म भएको छ, यसले आफ्नो भोट जोगाउँछ कि क्या हो भन्ने
सम्भावना पनि
सम्भावना छ। गगनलाई भोट जोगाउन दिन्छ र सेरुले, यो शङ्का पनि छ त्यहाँ।
भोटको शिकार भएको छ काङ्ग्रेस त।
छ नि, सानेपा काङ्ग्रेस पनि छ नि त, सानेपा काङ्ग्रेसले के गर्छ भन्ने कुरोको त्यहाँ पनि छ, विचाराधीन मुद्दा पनि छ।
हो, अदालतमा विचाराधीन छ।
हेर्नुहोस् है। अनि अर्को तपाईँको फुटेर काम नलाग्ने भएर आफ्नो पार्टीको नामै बिर्सेर हिँडेको अनेक थरी लिएर आएर होइन, त्यो क्वाटी लामखुट्टे पार्टी, क्वाटी पार्टी,
भनेको प्रचण्ड, ए प्रचण्डको पार्टीहरूको क्वाटी पार्टी हो।
क्वाटी पार्टी, त्यो क्वाटी भन्ने हुन्छ। मैले छिपकली भनेको छु आजभोलि प्रचण्डलाई, छिपकली भनेको चाहिँ त्यसले पुजार छोडेर भागेछ कि आपत परेपछि, त्यसको लामपुच्छ्रे पार्टी पनि भन्छु म बेला बेला। त्यो क्वाटी पार्टी छ, त्यो क्वाटीको कहाँ के हुन्छ ठेगान छैन होइन। अब कतिवटा पार्टी मिसिँदै आए, कुन पार्टीले टिकट पाए, कहाँनिर कसकोले पाएको छ, कसका कसको एकै ठाउँ मत छ, एकै ठाउँमा झुम्मेको मत छैन होइन।
हो,
मत नभएको पार्टी होइन, मत छ होइन, 10-12 लाखदेखि भाग्यले साथै 16 लाख, 15-16 लाख भोट आउने, भाग्यले साथ मात्रै 10-11 लाख भोट भएकै पार्टी हो त्यो।
होइन,
तर त्यो पार्टीको एकै ठाउँमा गुजुमुजु भोट छैन। अब कहाँ कहाँ जित्ला के गर्ला भन्न सकिँदैन। हेर्नुहोस् है, एमाले यति तन्नुम भएको छ अहिले, सबैले भन्छन् एमाले जित्छ कि कहाँ भन्ने अवस्था भइसकेको छ। रासपाको होइन, एमालेको अहिलेको त्यो मौनता र त्राइमाम डर भए चुनावको वातावरणै बनेन भनेर अध्यक्ष नै आत्तिराखेको अवस्था, त्यो अवस्थाले गर्दा एमाले कहाँ जित्ला र भन्ने ठाउँ पनि छ।
त्राइमाम हो,
हेर्नुहोस् है, हार्ने धेरै देखिन्छन् जम्मै काङ्ग्रेस एमाले।
सबै हामी यता हेर हार्ने, उता हेर हार्ने, एमालेमा।
जब अस्तिको 12 लाख भोट भएको ठाउँ 12 को 20 होला, 7 को 14 जित्ला, त्यहाँभन्दा बढी कति ल्याउँछ त्यसले भनेर रासपालाई भनौँ भने यो अनुचित भनाइ हुँदैन।
हो,
बढ्या त बढ्या हो त, 7 र 14 ल्याउनु भने बढेकै हो प्रत्यक्षमा, 12 लाख भोटको 20 लाख भोट पुग्नु बढेकै हो, यो सबै हो, तर 20ले पुग्दैन। अब यो भनेर व्याख्या गर्न पनि मिल्यो।
हो,
हेर्नुहोस् है। अनि अर्को के, काङ्ग्रेसको भोट घट्यो भने एमाले, एमालेको भोट घट्यो भने काङ्ग्रेस हुन्थ्यो हो।
हो, हो,
तिनटै जाँदाखेरि माओवादी साइजमा आयो, आफ्ना पकड क्षेत्रहरूमा मात्रै आफआफले जितेर बसे काङ्ग्रेस, एमाले, माओवादीले 70 को निर्वाचन। 84मा 74मा जाँदाखेरि त्यो भद्रगोलको होइन, माओवादी गएर एमालेसँग मिस्यो, एमालेका धेरै सिट आए, काङ्ग्रेसका भोट सुरक्षित रहे, काङ्ग्रेसका सिट कम आए, भोट सुरक्षित रहे नि होइन, त्यो रहेको थियो।
हो, बढ्दो सुरक्षित रहे। हो,
अनि 79मा रिसाका जति रासपामा गए, रिसाका जति रासपामा गए, काङ्ग्रेस र एमालेहरूको आफ्नो आफ्नो क्षेत्रहरू गरेर आए, काङ्ग्रेसका भोटका कारणले माओवादी जितेर आयो, टाँसिएर छिपकली होइन,
काङ्ग्रेससँग सरेन्डर गर्यो माओवादीले।
होइन, त्यो काङ्ग्रेसको भोटले जितेर आयो उसले होइन।
हो,
अब यो समस्याहरू यी जम्मै कुराहरू देखिए पछाडि अबको परिवर्तन फेरि अब एमालेबाट निक्लिया भोट एमालेमा गयो, एमाले गढ भत्किनु भयो, जित्छ कसले भन्ने। अब हामीले एमालेबाट भड्केको आत्मा
कहीँ छैन जित्छ भन्ने आधार
सुन्नुहोस् है, एमालेसँग भड्केको आत्मा तिनीहरू एमालेलाई छोडेर निस्किया मान्छे घन्टीमै जान्छ भन्ने ग्यारेन्टी छ?
छैन, छैन, जान सक्छ।
तारमा पनि जाला नि त, काङ्ग्रेसपट्टि नै हाल्दैन नि त
हो,
होइन।
हो,
त्यसकारण घन्टीको भोट त्यो भोट कता जान्छ भन्ने कुरा थाहा छैन। एमालेबाट एमालेलाई मात्रै नभनौँ, काङ्ग्रेसको बिग्रिया भोट काङ्ग्रेसमा होला शेरबहादुरले अन्तर्घात गर्ने भनेर भनौँ हामीले। यद्यपि अहिले बाघी उम्मेदवारहरू त्यति छरपष्ट आइपुगेका छैनन्, देखा परेका छैन हो।
हो,
अब विद्रोही उम्मेदवार छैन, अब त्यो भोट विद्रोही उम्मेदवारसँग भएर पार्टीको मान्छे हराउँदाखेरि त्यसले भोट कता हाल्छ, कता हाल्छ
अहिले जसरी
होइन? प्रचण्डलाई सहयोग गर्छन् कि घन्टीमा गर्छ थाहा छैन नि त।
दार्चुलादेखि विभिन्न हिमाली जिल्लासम्म बालेन शाहको दौडा दौड जुन देखिएको छ, बालेन किन यसरी दौडिरहेका छन्?
त्यसले गर्दा बालनको चाहिँ कुरो के हो भनेदेखि सुन्नुहोस् है, रवि बाबु बिरामी भएर बस्यो अरे।
रवि छैनन् फेरि।
अब बालेन त अब पार्टीको अहिलेको नयाँ प्रधानमन्त्रीको क्यान्डिडेट भइसके पछाडि अब देशको भूगोल बुझ्नै पर्छ होइन एक।
क्यान्डिडेट
अनि अब प्रधानमन्त्री त बनाइदिए, झापामा गएर मात्रै झापा जितेर बसेर त बहुमत आउँदैन, ठुलो पार्टी बन्दैन। प्रधानमन्त्री हुनलाई त यहाँ सिट चाहियो, सिट चाहिए पछाडि देशभरि जित्न पर्ने भयो। अब राष्ट्रपाले जति बढी भोट ल्याउँछ त्यति नै प्रभाव के प्रधानमन्त्री हुने प्रोबाबिलिटी बढ्छ। र बालेन शाह यतिखेर खट्नु सर्वाधिक होइन उपयुक्त नै हो र म भए पनि खट्ने त्यसै गरी हो, खट्नुपर्छ र कार्यकर्ताहरूको आह्वान पनि हो, त्यो गएर चल्यो। यतिखेर चुनावमा जितिन्छ भन्ने आश भएको हुनाले होइन, जहाँ आश छ त्यहाँ जाँगर हुन्छ। अहिले राजसभामा आश छ, जाँगर छ।
अरूमा
जहाँ आश छैन, आश नभए पछाडि निराशाले के गर्छ, अल्छी पनि ल्याउँछ।
कति सिट ल्याउला रासोपाले यो पटक? के छ
सिट त यही भन्न सकिन्न, एप्रोक्सिमेटली भन्दाखेरि यो रफ्तार बढाएर लिएर गए, रवि लामिछाने बिरामी भएर निस्के पछाडि फेरि अर्को प्रोग्रामहरू राखेर यता लिएर गएर अन्टसन्ट भएनन् भने घन्टाले बहुमत ल्यायो, के बहुमत ल्यायो।
एप्रोक्सिमेटली?
अन्टसन्ट गरेन भने, अन्टसन्ट भएन भने घन्टाले ठुलो पार्टी बनायो।
त बोल्नु भएन।
यो अवस्था ठुलो पार्टी भनौँ है, बहुमत अहिले पनि आउँदैन।
त्यो छाट आउँछ।
अन्टसन्ट नभए घन्टा ठुलो भयो। अहिले त्यो अवस्था अहिलेको माहौल देखिया छ। यद्यपि राजनीतिमा आज प्रेडिक्सन गर्नु हुँदैन, निर्वाचनका दिन सर्लगै चुनाव खानुन खुलुङ हुने भए पछाडि अहिले दुई चार हजार, दुई चार भोटले हजार भोटले आर्जित हुने भए पछाडि काङ्ग्रेस र एमाले नचिनिया छैन, टेलिफोन नम्बर नभए होइन, कल गरे पुग्यो होइन। अनि त्यसपछि गएर यो घन्टीलाई आउन दिनुभन्दा होइन हामी दुईटा मिलाउँ भनेर एमालेको 2000 भोट यता थपिदियो भने काङ्ग्रेसले जित्छ, काङ्ग्रेसको हार्ने नै भए पछाडि 2000 भोट घटाएर एमाले थपिदियो भने घन्टी आउट हुन्छ। 51 होइन, भरतपुर होइन, भरतपुरको क्षेत्र नम्बर 1 होइन, जसरी नि माधवले जित्छ भन्नलाई कसैको 25% भन्दा मत हाई मत उनीको 25% मत हो होइन। अब 25%मा 75% कता कुटुम्ब त्यतै लिएर जान्छ होइन। यसले गर्दा एकुरेट चुनाव चिन्ह कसले जित्छ र कसले जित्दैन भन्ने थाहा छैन। ढुक्क भएको मान्छेले हार्ने सम्भावना बढी छ, यो चाहिँ भन्न सकिन्छ। जो ढुक्क छ त्यसले चाहिँ चुनाव हार्छ भन्ने कुरामा दुईमत छैन।
जो ढुक्क भएर म चुनाव जित्छु भनेर
ग्यारेन्टी चुनाव जित्ने जो छ त्यसले हार्ने सम्भावना पनि त्यति नै बढी छ, प्रबल छ।
प्रबल छ। यो
अब दुईटा बिल्डिङ जानुहोस्, त्यसलाई हराइदिइहाल्छ।
गाडीको बिचमा काङ्ग्रेसले आफ्नो साख जोगाउन सक्ला कि नसक्ला?
साख त अब गगन काङ्ग्रेसले त आफ्नो साख अस्ति जुन रिफर्म गर्यो त्यसबाट पनि नेपाली काङ्ग्रेसले आफू र काङ्ग्रेस हो भन्ने मान्छेलाई त्यो बजारमा चिया खान निस्किँदाखेरि काङ्ग्रेसलाई अलिकता केटाहरूले मुख धोएर निस्किए जस्तो चाहिँ भयो।
गगन काङ्ग्रेसले पूर्व जाँदा उदो नभइकन मुख धोयो हुनुहुन्थ्यो कि तपाईँ?
जाडा पुसको जाडा नधोइकन सुविधा भए, ननुहाइकन सुविधा भयो भने चाहिँ अब आम जनतालाई चिया पसलमा निस्किँदाखेरि मुख धोएर निस्किया जस्तो अवस्था चाहिँ भइसकेको छ काङ्ग्रेसको।
नभइकन सुकिला।
र यद्यपि एउटाले अर्कालाई गाली नगर्ने हो भने एमाले र काङ्ग्रेसले रासोपालाई गाली मात्रै नगर्ने हो भने पनि रासोपाको 10-12 सिट घट्छ क्या। गाली गऱ्यो भने भन्नु सकिँदैन, 10-12 सिट यिनको उसको थपिने हो, यिनको थपिने हो भने यिनको गाली गर्नु भन्ने त हो नि, जसले गाली गर्छ त्यसको मत घट्छ होइन। अब कसरी थाहा पाइस् भन्नुहुन्छ भनेदेखि महिला गएर 79को निर्वाचन क्षेत्र काभ्रेमा गएर भोट माग्दाखेरिको सोधे हुन्छ। मैले मुख छाडे मात्रै हो नेतालाई भोट 100लाई 17 कम हो, मुख छाडेलाई नेपाली जनताले भोट हाल्दैन, याद गर, यति हो।
हस्, समय दिनुभयो, आभार प्रकट गर्छु। समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद गर्छु। नमस्कार।
हस्त नमस्कार।